नमस्ते मेरा प्यारा दर्शक श्रोता, म फेरि तपाईहरू समक्ष प्रस्तुत भएको छु मेरो ट्रु फ्याक्टको भाग 2 लिएर। मलाई आशा छ तपाईहरूले पहिला जस्तै अहिले पनि मलाई माया गरिदिनुहुनेछ। थोरै सम्मान के पाएथ्यौ पागलै भयो, थोरै धन के पाएथ्यौ अनियन्त्रित नै भयो, थोरै ज्ञान के पाएथ्यौ उपदेश दिने भयो, थोरै यश के पाएथ्यौ अरूमाथि हाँस्ने भयो, थोरै रूप के पाएथ्यौ ऐना नै फुटाइदियौ, थोरै अधिकार के पाएथ्यौ अरूलाई विनाश गर्ने भयो। यसरी जिन्दगीभरि चाल्नीमा पानी भरिरह्यौ, आफ्नो सोचाइमा एकदम ठुलो ठुलो काम गरिरह्यौ। निर्जीव वस्तुहरूलाई बदनाम गर्ने तरिका कति सजिलो हुन्छ। मान्छे लुकी लुकी कुरा सुन्छन् अनि भन्छन् भित्ताको पनि कान हुन्छ। एक दिन सुनले फलामलाई भन्यो, हामी दुईटैलाई फलामको हथौडीले पिटिन्छ, तर तिमी किन मभन्दा बढी चिच्याउँछौ? फलाम निराश हुँदै भन्छ, जब आफ्नोले आफ्नोलाई पीडा दिन्छ नि, एकदम बढी दुख्छ। मायामा मान्छे यति बलियो हुन्छन् कि दुनियाँसँग लड्न सक्छन् र यति कमजोर हुन्छन् कि एउटा मान्छे बिना बाँच्न सक्दैनन्। मृत्युसँग के डराउनु, एक क्षणको खेल हो। आफत त जिन्दगीले दिन्छ जो जिन्दगीभरि चलिरहन्छ। चितामा जलिरहेको मुर्दाले कति राम्रो भनेछ, सुन्नुहोस् है। यी मान्छेहरू जो मेरो मृत्युमा रोइरहेका छन् नि, अहिले भर्खरै उठ्यो भने मलाई बाँच्न दिन्नन्। जिन्दगी चाहे एक दिनको होस् या चार दिनको, त्यसलाई यसरी जिउनु कि जिन्दगी तिमीले पाएको होइन, जिन्दगीले तिमीलाई पाएको हो। समय र आफ्ना जब दुवैले एकसाथ चोट दिन्छन् नि, तब मान्छे बाहिरबाट होइन, भित्रैबाट पनि पत्थर बन्छ। बितेका पलको अफसोस र आउने पलको चिन्ता, यी दुई यस्ता चोरहरू हुन् जसले हाम्रो आजको सबै सुन्दरतालाई चोरिदिन्छन्। यो चिन्ता नगर्नुहोस् कि तपाईँले के गुमाउनु भयो, बरु यो ध्यान दिनुहोस् कि तपाईँले के पाउन चाहनुहुन्छ। जीवन पाउनु यो भाग्यमा निर्भर छ, मृत्यु आउनु यो समयमा निर्भर छ, तर मृत्यु उपरान्त पनि सबैको मनमा रहनु यो आफ्नो कर्ममा निर्भर छ। ठुलो मान्छे त्यो होइन जसको घरमा चारजना नोकरले काम गर्छ। ठुलो मान्छे त त्यो हो जसले चारजना नोकरको काम एक्लैले गर्छ। जिन्दगीमा एकदम खुसी रहनुको सामान्य मन्त्र यो हो कि अपेक्षा आफूसँग राख्नुहोस्, अरूसँग होइन। समयले पनि सिकाउँछ, गुरुले पनि। फरक यति मात्र छ कि गुरुले सिकाएर परीक्षा लिन्छ, तर समयले परीक्षा लिएर। माया अनि मृत्यु दुवै हामीले नबोलाई आउने पाहुना हुन्। कहिले आउँछ कसैलाई थाहै हुन्न, तर दुवैको काम एउटै हो। एउटाले मुटु लान्छ, अर्कोले ढुकढुकी। यदि कसैले सोधिहाले कि जिन्दगीमा के पायौ के गुमायौ, तब निर्धक्क भन्नु कि जे गुमाए त्यो मेरो अबुझपन थियो र जे पाए त्यो भगवानको उदारपन। कति सुन्दर छ नाता मेरो र मेरो भगवानको। धेरै मैले माग्न जान्दैन र थोरै भगवानले दिन जान्दैनन्। कहिल्यै उसलाई बेवास्ता नगर्नु जसले तिमीलाई एकदमै ख्याल गर्छ, नत्र कुनै दिन तिमीलाई यस्तो अनुभव हुनेछ कि ढुङ्गा जम्मा गर्दा गर्दै तिमीले हिरा नै गुमायौ। निन्दा त उसको हुन्छ जो जिउँदो हुन्छ, मरेकाको त प्रशंसा मात्रै हुन्छ। म धन्यवाद दिन चाहन्छु तिनीहरूलाई जसले मलाई विपदको बेला साथ छोडिदिए, किनभने उनीहरूलाई विश्वास थियो कि म एक्लै हरेक विपदसँग जुझ्न सक्छु। जिन्दगीमा शान्तिले जिउन दुई तरिका मात्र छन् कि क्षमा गरिदेऊ उसलाई जसलाई तिमी भुल्न सक्दैनौ र भुलिदेऊ उसलाई जसलाई तिमी क्षमा गर्न सक्दैनौ। राम्रो मान्छेको इज्जत कहिले कम हुन्न। थाहा छ, सुनलाई जति टुक्रा पार्नुहोस् मूल्य कहिले कम हुँदैन। भुल हुनु प्रकृति हो, किनभने हामी मान्छे हौँ, र भुल मान्नु संस्कृति हो। यो बाटोले अवश्य लक्ष्यसम्म लैजान्छ, बस आफ्नो हौसला कम हुन नदिनु। कहिले सुनेछौ कि कालो रातले बिहानीलाई आउन दिन्न भनेर? रावणले मर्नु अघि रामलाई भनेछ, उमेरमा म तिमीभन्दा जेठो छु, ज्ञान र बलमा पनि म तिमीभन्दा अघि छु, जातमा पनि तिमी क्षेत्री, म बाहुन। तिम्रो सुनको घर छ, मेरो सुनको देश। तपस्या र क्षमतामा पनि मेरै बढी छ। देश पनि तिम्रो भन्दा मेरै ठुलो छ। सबै चिजमा म तिमीभन्दा अघि भएर पनि म हारेँ। थाहा छ कारण के हो? कारण तिम्रो भाइ तिम्रो साथमा छ, तर मेरो भाइ दुश्मनको साथमा छ। यसबाट के नैतिक शिक्षा पाउन सकिन्छ कि हामी नेपाली दाजुभाइ मिलेर अघि बढे संसार जितिन्छ, एक आपसमा लडे सीमा मिचिन्छ, देश बेचिन्छ र सकिन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो प्यारो दर्शक श्रोतालाई, जसले आफ्नो अमूल्य समय निकालेर मेरो यो दुई चार तिता मिठा अनुभवहरूलाई सुनिदिनु भयो। फेरि अर्को भाग लिएर अर्को पटक अवश्य प्रस्तुत हुनेछु। अहिलेलाई अस्तु।